आज पहिलो पटक प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर सांसदहरूको प्रश्नको जवाफ दिए र प्रश्नको जवाफ दिँदै गर्दाखेरिमा आज बालेन शाहले निकै अचम्म र रोचक कुरा गरेका छन्। सीमा विवादको कुरा उठिसकेपछि प्रधानमन्त्री बालेन शाहले के भनेका छन् भने, भारतले मात्रै हाम्रो नेपालको भूमि मिचेको होइन, हामी नेपालले पनि भारतको धेरै भूमि मिचेका रहेछौँ, भर्खरै मैले प्रधानमन्त्री भएर मात्रै थाहा पाएँ भन्नुभयो प्रधानमन्त्री बालेन शाहले। यो कुरा प्रधानमन्त्रीले भनिसकेपछि अहिले सर्वत्र चर्चा भएको छ। कुनै पनि देशको प्रधानमन्त्रीले आफ्नो देशको प्रधानमन्त्रीले आफ्नो देशले अरूको भूमि मिचेको छ भनेर भन्यो भनेर चाहिँ अहिले विवाद पनि भइरहेछ। संसदको रेकर्डबाट हटाउनको लागि माग पनि भयो यो विषय। तर यो विषयले अहिले निकै बहस बनाएको छ, चर्चा चुलाइरहेको छ। कसरी हेर्नुभयो तपाईँले? साँच्चीकै नेपालले के भारतको भूमि मिचेको हो त? नेपालले चाहिँ भारतको सँग दादागिरी गरेको जस्तो पो देखियो त प्रधानमन्त्रीको भनाइअनुसार त।
अब मलाई गाली गर्ने सबैलाई चाहिँ बालेनले जवाब दिएको जस्तो लाग्छ है। हिन्दीमा के भन्छ भने अब आया ऊँट पहाड के नीचे भन्छ क्या। अब ऊँट चाहिँ पहाडको नीचे आयो, अब बल्ल तह लाग्यो भनेको है। आज किन बोले होला बालेनले? पहिलो प्रश्न यो छ। भोलि किन बोलेनन्, पर्सि किन बोलेनन्, हिजो किन बोलेनन्, आज किन बोले?
आज किन बोलेन बोले भने आज संसदमा हर्क साम्पाङ आएका थिएनन्।
होइन, भोलि को जाँदैछ कहाँ?
ए, भोलि रवि लामिछाने भारत भ्रमण जाँदैछन्।
हो, यो भारतको लागि जवाब दिएको हो, यो संसदलाई जवाब दिएको होइन,
भारतलाई सन्देश पठाउन खोजेको।
हो।
अहिले भारतीय मिडियामा पनि यो कुराले निकै चर्चा भइराखेको छ। प्रधानमन्त्री बालेन शाहले भने हामी भारतको भूमि नेपालले मिचेको भनेर अहिले सर्वत्र चर्चा भएको छ। यो के हो? राष्ट्रघाती कुरा गरे हो बालेन शाहले? आफ्नो देशले, आफ्नो देशको प्रधानमन्त्रीले अरूको भूमि हामीले मिचेका छौँ भने त यो त निकै राष्ट्रघाती कुरै त हो जस्तो देखियो त, होइन?
भाइलाई एकछिन शान्त भएर सुन्नु। अघि हामी त अभियान चलाएका छौँ नि त, हामी त डेली बोल्छौँ। आज हो दिनको दुईपल्ट बोल्नु परेको हुनाले, किनभने हाम्रो कार्यक्रम हो। हामी अरू जस्तो इन्टरभ्यू लिन भाइ आउनुहुन्न नि मौकामा त, हामी त राजनीतिक बुझाउन खोज्छौँ। हामीले के भनेको थियो एक महिनादेखि नै, अझ 2 महिनादेखि नै, कि यो लिपुलेख, लिपुवा धोरा होइन, लिपुवा धोरा जुन जग्गा छ कालापानीको, त्यो विषयमा कुनै कुरा भन्नुभन्दा पहिले बालेनले के अरे के सन्धि भन्छन्, सुगौली सन्धि अध्ययन गर्नु, त्यसपछि सन् 50 को सन्धि अध्ययन गर्नु, त्यसपछि गएर लेटेस्ट भनेको टनकपुर सन्धि अध्ययन गर्नु, होइन, टनकपुर सन्धि भन्छन् त्यसलाई, त्यो सन्धि अध्ययन गरेर मात्रै बोल्नु भनेको थियो, हो कि होइन?
सुगौली सन्धि, महाकाली सन्धिहरू अध्ययन गर्नु।
अघि त्यसमा के छ, मैले हाम्रै कार्यक्रममा भनेको छु, यो के सुशान्त प्रधान र एकजना के थापा, टङ्कबहादुर थापा, डाक्टर टङ्कबहादुर थापा, एकजना प्रोफेसरको पडकास्ट मैले सुनेको थिएँ, होइन। त्यसमा टनकपुर सन्धिमा के छ भनेदेखि Mahakali river is a border river on major stretches only भनेको छ। खास खास ठाउँमा मात्रै यो चाहिँ बोर्डर रिभर हो, अरू ठाउँमा होइन भनेको छ। त्यतिखेरै मैले के भनेको थियो भने अगर महाकालीको पूर्व मात्रै हाम्रो भन्ने हो भने चाँदनी दोधार चाहिँ भारतमा पर्छ र कालापानी र लिपुलेख हामी कहाँमा पर्छ, यसको अर्थ यो लाग्छ भनेर मैले भनेको थिएँ। आज त्यही कुरा बालेनले भने। भनेको मतलब के हो भनेदेखि अब यो लिपुलेखको जग्गाको सीमाको विवाद के हुने भयो भने यो जग्गा पश्चिम भए पनि तिमीहरूको, यो जग्गा पूर्व भए पनि हाम्रो भन्ने भारतको तर्क अब कायम भयो। यो सिद्धियो अब बालेनको तर्फबाट। अब यसमा विश्लेषकहरूले जेसुकै अर्थ लगाउनु, पहिलो कुरा यो
के हो रे, पश्चिमको नेपालको, पूर्वको भारतको?
पूर्वको नेपालको, पश्चिमको भारतको,
भनेको लिपुलेख चाहिँ भारतकै
होइन, लिपुलेख चाहिँ हाम्रो। अगर त्यही कालापानी कायम गर्ने हो भने अनि चाँदनी दोधार चाहिँ हाम्रो। चाँदनी दोधारमा चाहिँ हाम्रै पालिका छ, हाम्रै शासन छ, हाम्रै जनता छ, त्यहाँ हाम्रो भोटरहरू छ, उसमा चाहिँ छैन लिपुलेख र उसमा। यो कुरा कहाँबाट निक्लिन्छ भनेदेखि जुन अघि मैले भने नि खास खास ठाउँमा मात्रै यो बोर्डर रिभर हो भन्नेको अर्थ यो हामीले पहिले नै भनेको थियो। हामीलाई गाली गर्ने जति जो जो दर्शकहरू थिए, जो जो हाम्रा यी बालेनहरूका चाहिँ अब झोले भनौँ भने तपाईँहरू रिसाउनु होला, किनभने तपाईँहरूलाई नै मैले समर्थन गरेको यङ जेनेरेसनले। मुख खोल्नुभन्दा पहिले बुझेर खोल्नु तपाईँहरूले। आज बालेनले त्यो चिज गरेका छन्। यो भारतलाई सन्देश के दिएको हो भनेदेखि हाम्रो सभापति आएका छन्, अस्ति हामीले हाम्रो मतलब छैन, सरकारको मतलब छैन भनेर भनेको त्यो सच्याएको छौँ हामीले। अब रविजी जाँदाखेरि तपाईँले पुरा अथोरिटी रविजीसँग छ भन्न खोजेको हो यो पहिलो बालेनले।
बालेनले।
दोस्रो कुरा अझ यसको पुष्टि अर्को चिजले आउँछ। तपाईँले यो पहिले उठाउनुभयो, त्योभन्दा पहिलो क्वेसन चाहिँ यो उसको आयोगको रिपोर्ट,
मानव अधिकार आयोगको रिपोर्ट नि कार्यान्वयन हुन्छ भनिदिनु भएको छ।
होइन, तपाईँले कुरै बुझ्नु भएको छैन। त्यो प्रश्नको जवाब दिँदाखेरि बालेनले के भनेको छ तपाईँहरूले यादै गरेको छैन।
मानव अधिकार मात्रै होइन, सबै आयोगको रिपोर्ट कार्यान्वयन हुन्छ भन्नुभएको छ।
भनेपछि 7 सालदेखिको विभिन्न कालखण्ड भनेको 7 सालदेखिको हाम्रो विद्रोह सुरु भयो, 7 सालदेखिको मान्छेको लडाइँ सुरु भयो, दुई सरकार र कङ्ग्रेसहरूको लडाइँ सुरु भयो। 7 सालदेखिको अहिलेसम्मको चाहिँ एकमुष्ट राख्ने हो भनेदेखि त एक जुग लाग्छ। बालेनले अर्कोपल्ट जन्म लिनुपर्छ भनेको मतलब यो हामीले अब कारवाही हुँदैन भन्न खोजेको त्यसको कुरा त्यो हो, भित्री अर्थ। त्यो भारतलाई जवाब हो। भारतलाई के जवाब हो भनेदेखि हाम्रो सभापतिलाई मानव अधिकार आयोगले फौजदारी मुद्दा लगाउनुपर्छ भनेर सिफारिस गरे तापनि हामी कारवाही गर्दैनौँ। त्यस कारणले उनलाई अभियुक्त अपराधीको रूपमा नलिएर हाम्रो सभापतिको रूपमा लिनुहोस्। हामी अब यो जुन दुईटा मुद्दा छ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको, त्यो पनि हामी निकालिदिन्छौँ। समय अनुकूल भएपछि तपाईँले पुरा चाहिँ जिम्मेवारीपूर्वक उहाँसँग कुरा गर्नुभयो भने तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यो हामी मान्न तयार छौँ भन्ने डिप्लोमेटिक सन्देश यो हो। अरू सबै चिज चाहिँ तपाईँ हाम्रो लागि इन्टरटेनमेन्टको लागि भनिदिएको।
भनेपछि बालेन शाहले त्यहाँ सामान्य कुरा गरेका छैनन्। आज संसदको रोस्टममा उभिएर बालेन शाहले एकदमै डिप्लोमेटिक कुरा गरेका छन्।
डिप्लोमेटिक होइन, मैले भनिहालेँ नि, अब ऊँट आया है पहाड के नीचे भनेको। अब
वास्तविकता बालेन शाहले बल्ल बुझे,
बल्ल बुझे। भू राजनीति भनेको चिज के हुँदो रहेछ। हामी के भन्छौँ हाम्रो कार्यक्रममा भनेदेखि पहिले नेपाल चिन्नु, नेपाली चिन्नु। नेपाली चिन्नु भनेको हामीले बारम्बार भनेको छ, आखिरी मान्छे, सबैभन्दा गरिब मान्छेलाई तपाईँले आत्मनिर्भर नबनाइकन नेपाल बन्दैन। त्यस कारणले हामीले त्यो बजेटको पनि कमी देखाएको, विरोध गरेको होइन, कमी देखाइदिएको। आज नबुझ्नेलाई हामीले के बुझाइदिएको हो भनेदेखि आजैकै दिन, त्यो पनि अब केही घन्टापछि, 24 घन्टा पनि बाँकी छैन के अरे रविले भारत टेक्नको लागि उनलाई क्लिन चिट दिएको हो।
छैन, हो,
उनी हाम्रो सभापति हुन्, उनले जे कुरा गर्छन्, लिपुलेख पनि हाम्रो समस्या होइन, हामीले मिचेको तपाईँलाई दिन्छौँ, तपाईँले हामीलाई दिनुहोस्, तपाईँले मिचेको तपाईँलाई दियौँ भनेर यो पनि यो आफ्नो निर्णय सुनाइदियो। यो सरकारले के गर्छ भनेदेखि अब के अरे चाँदनी दोधार चाहिँ नेपालको, त्यसको बदलामा लिपुलेख र कालापानी चाहिँ भारतले जसले जहाँ भोग गरेको छ, किनभने त्यहाँको प्रशासन सरकार सबै भारतले चलाएको छ लिपुलेखको, यतापट्टि सबै नेपालले चलाएको।
त्यो मात्रै होइन, आज बालेन शाहले त्यहाँ भन्दै गर्दाखेरिमा यो कुरा टेबल टक गरेर साथी जसरी समाधान गर्नुपर्छ, यो नेपाल र भारत मात्रै कुरा गरेर हुँदैन, यसमा बेलायतसँग पनि कुरा गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। बेलायत पनि यो कुरामा नेपाल र भारत बिचको कुरामा बेलायत जोड्नुको अर्थ चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि जुन भारत पनि एक किसिमले बेलायतको इस्ट इन्डिया कम्पनीमै थियो, स्वतन्त्र थिएन। त्यो हिसाबले बालेन शाहले त ग्रेटर नेपालसम्मको लक्ष्य राखेको हो भन्ने पनि विश्लेषण गर्न थालिसकेका छन् नि। अहिले बेलायतको कुरा निकाल्नु बित्तिकै ग्रेटर नेपालसम्म बालेन शाहको लक्ष्य छ, त्यस कारणले लिपुलेख भन्ने त सामान्य कुरा हो भन्ने कुरा आइराखेको छ अहिले फेरि।
त्यो पहिलेको प्रश्नको जवाबमा त्यो दिएको छ। यो जुन हामीले पनि मिचेको छ भन्ने कुरा दोस्रोमा दिएको छ, सच्याएको हो त्यो।
हो।
पहिलेको कुरा अपुरो भएको हुनाले त्यो सच्याएको हो। किन भनेदेखि सन्धिले सन्धिलाई काट्छ। जब भारत आजाद भयो त्यसपछि बेलायतले बोल्ने अधिकार छैन, उसले त छोडेर गएको हो नि, उसको के छ हक त्यहाँ र त्यो मान्नुपर्ने। त्यसैले मैले के भनेको थियो भने सिन्धुली के अरे सुगौली सन्धिलाई सन् 50 को सन्धिले काटेको छ, त्यसमा के लेखेको छ भनेदेखि आजदेखि भारत के अरे नेपाल सरकारले ब्रिटिस इन्डियासँग गरेको जति पनि सन्धिहरू छ यो सन्धिले त्यसलाई निस्तेज गरेको छ भनेर लेखेर त्यसमा सही गरेपछि त्यसमा कसले कसले सही गरेको छ?
सुगौली सन्धि।
सुगौली सन्धिमा त दरबारको प्रतिनिधि भएर दुईजना पण्डित गएका थिए, ती पण्डित फर्किँदा पनि फर्केनन्, तिनीहरूले त्यहीँ जग्गा पाए। त्यो सन्धिलाई भ्यालिड होइन भन्ने कुरा कसले कसले सही गर्यो र सन् 50 को कसले गर्यो? राज संस्थाको तर्फबाट राजा त्रिभुवनले, त्यतिखेरको शासन चलाउने राणा सरकारको तर्फबाट मोहन शमशेरले, त्यतिखेर क्रान्ति गर्ने कङ्ग्रेसको तर्फबाट बीपीले सही गरेका छ। र आजाद इन्डियाले, इन्डिपेन्डेन्ट इन्डियाले त्यहाँ गरेको छ, जवाहरलाल नेहरूले र सरदार पटेलले गरेको छ। त्यस बेला बेलायतको एक इन्च पनि त्यहाँ कुनै जग्गा थिएन, कुनै अधिकार थिएन, त्यो अधिकार छोडेर गइसकेको हो नि त त्यो त। अब बेलायतलाई ल्याउनु भनेको कुरा चाहिँ त्यो सुरुमा भनेको हो, त्यसलाई सच्याएको छ। यहाँ जसले बेलायत भने पनि जे भने पनि हामीले मिचेको हामीले लिने, उनीहरूले मिचेको उनीहरूले लिने भनेपछि चाँदनी दोधार हाम्रो हो। मैले त स्पष्ट भनिदिएको छु नि, यो सुरुदेखि भन्दैछु, आखिर यही चिज भएको छ। लिपुलेख कालापानी उनीहरूको यो सरकारको निर्णय यो हो। त्यही लाइनमा रविले कुरा गर्छन् त्यहाँ भारतसँग। अब रविले जे त्यहाँ निर्णय गरेर आउँछन् त्यो यो सरकारले हामी स्वीकार्छौँ, त्यसकारण रविसँग फ्रिली कुरा गर्नुहोस् भन्न खोजेको हो।
तपाईँले यो भनेको जस्तै यदि साँच्चीकै बालेन शाहले यही नियतले यो कुरा गरेका हुन् भने त बालेन शाहले त निकै राष्ट्रघाती कुरा पो गरे त। आफ्नो देशको भूमि अरूलाई जिम्मा लाउने अनि अरूको देशको भूमि चाहिँ हामीले मिचिया छौँ भन्ने कुरा गर्ने भनेको त यो त निकै राष्ट्रघाती कुरा हो। संसदमा पनि कुरा उठ्यो, रेकर्डबाट हटाउन माग गरियो, प्रधानमन्त्रीले राष्ट्र विरोधी कुरा गर्यो भनेर रेकर्डबाट हटाउनको लागि माग पनि गर्यो। यो जुन लिपुलेखको प्रश्न गर्ने संस्कृति पार्टीको आरएन राईले पनि मैले इतिहासमा पहिलोचोटि यस्तो खालको प्रधानमन्त्री देखेँ, आफ्नो देशले अरूको भूमि मिच्या छु भनेर गर्व गरेर दाबी गर्ने प्रधानमन्त्री पहिलोचोटि देखेँ भनेर भन्नुभयो। यो हिसाबले त प्रधानमन्त्री बालेन शाह त निकै दलदलमा पो फस्दै जस्तो स्थिति देखियो त अहिले त यो सीमा विवादले।
मैले सुरुदेखि भनेको होइन, यिनी चक्रव्यूहमा फसिसके, अब चक्रव्यूहबाट निक्लिन गाह्रो छ भनेर मैले सुरुदेखि। हामीले यो चिज भन्दाखेरि गाली गर्छ। आज बालेनले कहाँ बोले? स्ट्याटस लेखेको हो, टुँडीखेलबाट बोलेको हो, अस्तिको गणतन्त्रमा कहाँ बोलेको भने 3 करोड नेपालीको प्रतिनिधित्व भएको संसदको रोस्टमबाट बोलेको, त्यो नेपालले बोलेको हो, त्यो जसले जेसुकै विरोध गरोस्।
होइन।
तर आजदेखि यो विश्वव्यापी रूपमा मान्यता प्राप्त गरिसक्यो त्यो रोस्टममा बोलेको हुनाले।
यो मान्यता प्राप्त भयो, अब
यो त्यसैले त अब लिपुलेख कालापानीको कुरा सिद्धियो भनेर भन्नु किन दुई तिहाई किन दिएको तपाईँहरूले? मैले यस्तै हुन्छ भनेर सर्वपक्षीय भेला गर्नु, एउटा सर्वपक्षीय राष्ट्रिय नीति बनाउनु, अनि मात्रै भारतसँग कुरा गर्नु, अनि मात्रै चाइनासँग कुरा गर्नु, अनि मात्रै अमेरिकासँग कुरा गर्नु भनेर त मैले भनिदिइसकेँ नि। फेरि आजै हेर्नुहोस्, हिजो राति हो क्यारे होइन, अमेरिकाको उप विदेश मन्त्री आएको छ। हेर्नुहोस् न कति चिज एकैचोटि मिलेको छ। उसले अमेरिकाको तर्फबाट केही न केही सन्देश बालेनका पुऱ्याएको छ, केही न केही। यो ढुक्क पर्नुहोस् तपाईँ। मैले कतिपल्ट भने तपाईँलाई, अब भारतको जे दृष्टिकोण हुन्छ नेपालमा, अमेरिकाको त्यही हो भनेर म भन्दैछु नि त। यो उप विदेश मन्त्री आउनु, भोलि के अरे रवि भारत जानु र रविलाई क्लिन चिट दिनु र कालापानी लिपुलेखको समस्या समाधान भयो भनेर भन्नु, यो काकतालीय होइन।
रवि भारत जानु,
अब राजनीति कता जान्छ तपाईँहरू बुझ्नुहोस्। अघि अब मलाई भारतको दलाल भन्थे, भारतको झोले भन्थे, होइन, राष्ट्रघाती भन्थे। तपाईँहरू यङ जेनेरेसनले 52 लाखले भोट दिएको को प्रधानमन्त्रीलाई तपाईँहरू आफै भन्नुहोस्, यो वास्तविकता हो भन्दैछु त।
प्रधानमन्त्रीले नै त्यो कुरा गरे।
यो जग्गा नेपालले उहिले दिइसकेको छ, यिनै पार्टीले दिएको हो। म त भन्दैछु त, बल्ल उनले फ्याक्ट देखाइदियो भारतले, अमेरिकाले भनिदियो, अनि यो चिज भनेको छ।
अब आज प्रधानमन्त्री बालेन शाह संसदमा बोल्नको लागि देखाएको हरकत पनि निकै चाख लाग्दो छ। विगतमा त प्रधानमन्त्रीहरू बोल्ने भनेपछि अघिल्लो दिनतिरैदेखि कार्यसूची तयार हुन्थ्यो, सबै कुराहरू अगाडि नै तय हुन्थ्यो, प्रश्नहरू पनि लगभग लगभग तय हुन्थे, त्यसै प्रश्नको जवाफ दिन्थे। तर आज प्रधानमन्त्री बालेन शाहले अरू सांसदहरूकै तुलनामा बोल्नको लागि हात उठाएर समय मागे, त्यसपछि सभामुखले समय दिए, त्यसपछि म बोल्न चाहन्छु, सांसदहरूको प्रश्नको जवाफ दिन चाहन्छु भनिसकेपछि सांसदहरूले प्रश्न सोध्न थाले र प्रधानमन्त्रीले जवाफ दिन थाले। यो कुरालाई चाहिँ कसरी लिन सकिन्छ?
त्यसले
कार्यसूचीमा नभइकन यो जुन नियम तोडियो, क्रमभङ्ग तोडिएर भनेको छ, अहिले प्रधानमन्त्रीले एक्कासी जवाफ दिनु यो सरप्राइज एक किसिमले भन्ने हो भने सारा नेपाली जनता र त्यहाँको 275 जना सांसद र सभामुखलाई समेत सरप्राइज दिने गरी प्रधानमन्त्री बालेन शाहले कसैलाई थाहै नदिकन यसरी प्रश्नको जवाफ दिन आउनुको कारण चाहिँ के हो?
भाइले अझ बुझ्नु भएन, मैले स्पष्ट भनिदिइसकेँ। यो बोलाइएको हो, यो अहिले नै बोलाइएको हो। हतार गरेर बोल्नुपर्ने कारण के? हात उठाउनु पर्ने कारण के? हात उठाई उठाई म बोल्छु र जान्छु भन्न खोजेको हो नि त्यो हतार छ। किनभनेदेखि यो सन्देश दुनियाँमा गएन भने रविको यो भिजिट क्यान्सल हुन्थ्यो। त्यो भिजिट क्यान्सल भएको भए अमेरिकाले समर्थन हटाइदिन्थ्यो। म त क्लियर भन्दैछु सुरुदेखि तपाईँलाई, यो आन्दोलन सुरु भएदेखिको हामी त अभियान चलाएको हो। हाम्रो अभियानको उद्देश्य के हो भने राजनीति बुझाइदिनु हो। आज यो चिज स्पष्ट भयो भने तपाईँ नै प्रश्न सोध्दै हुनुहुन्छ मलाई, त्यसैको जवाब अघि मैले दिएँ। हतार के थियो त आज? किन हात उठाई उठाइकन मलाई बोल्न देऊ बोल्न देऊ भनेको? किनभने यो सुन्नलाई त्यहाँ होटलमा या विदेशी कुनै ठाउँमा यो अमेरिकन परराष्ट्र मन्त्री बसिराखेको थियो। त्यो सुनेपछि अनि उसले आफ्नो राजनीतिक भेटघाट सुरु गर्थ्यो। यो राजनीतिक भू राजनीतिक यो हो क्या।
त्यहाँ बालेनले आज बोल्दै गर्दा रवि लामिछाने कति हँसिलो अनुहार लिएर खुसी भएर बसेका थिए भनेपछि त तपाईँले भने जस्तै रवि लामिछानेलाई क्लिन चिट र भूराजनीतिक बाटो खनिदियो भोलिको भ्रमणको लागि बालेनले, त्यस कारणले रवि खुसी भएको आज।
त्यो मात्रै होइन, अब त्यो दुईटा जुन मुद्दा छ त्यो सर्वोच्चबाट वापस हुन्छ। त्यसमा भारतको पनि प्रेसर पर्छ, अमेरिकाको पनि प्रेसर पर्छ। अहिले चाइनाले यहाँ खेल्न खोजेकोमा अमेरिका र भारत मिलेर चाइनालाई पनि न्युट्रलाइज गरिदिएको हो। अब चाइनाले भारतसँग न्यु नखोजिकन, मैले तपाईँलाई आजभन्दा 7 दिन अगाडि जयशङ्करले हाम्रो चाइनासँग अलिकता राम्रो रिलेसन अलिकता टेन्स भएको छ भनेर भनेको, आजदेखि त्यो अन्त भयो।
अब तपाईँले भनेको अनुसार बालेन शाहले आज कसको प्रेसरमा चाहिँ संसदमा जवाफ दिएको हो त? त्यो अमेरिकाको प्रेसरमा हो कि भारतको प्रेसरमा?
हेर्नु, भू राजनीतिको प्रेसरमा हो है। अस्तिसम्म हामी त सुरुदेखि नै भनिराखेको छौँ, यहाँ तिनवटा देशले खेल्दैछ। पहिले अमेरिका हाबी थियो, अमेरिकालाई खुसी पार्नलाई टिओबीलाई सडकमा नचाए, चाइनाले गाली गरेपछि अनि थर्कमान भए अघि, त्यसपछि गएर चाइनाले खेल्न थाल्यो, भारतलाई यसै मौकामा म दबाउँछु भन्ठान्यो। अमेरिकाले भारतसँग क्वाड्सको मिटिङको बहानामा अस्ति दिल्लीमा 4 देशको चाहिँ मिटिङ भयो, त्यसको लगत्तै चाहिँ रसियाले हाम्रो सम्बन्ध अझ सुदृढ भएको छ भारतसँग भनेपछि चाइनालाई त्यो एउटा जवाब हो। युरोपियन युनियनको 4वटा देशमा गएर भारत मोदी फर्किसकेपछि क्वाड्सको मिटिङ भएको छ। त्यसपछि जसरी आज बालेन हात उठाएर बोल्न अत्तालिएका थिए, कहीँ त्यो भाँडिएर त्यो सदन फेरि स्थगित हुन्छ कि भन्ने डर थियो उनलाई, उनले अहिले नै बोल्नु थियो।
हो।
त्यो त्यसले देखाउँछ होइन त्यो हुनु। यो तपाईँलाई मैले आजभन्दा एक हप्ता अगाडि यो क्वाड्सको मिटिङ सिद्धिएर रसियाले त्यो वक्तव्य निकालिसकेपछि अब भारतको दृष्टिकोणले चाइना बाहेक सबैले चाहिँ भारतको जे दृष्टिकोण हुन्छ नेपालको लागि त्यही दृष्टिकोण मान्छ र अन्तमा चाइनाले पनि मान्छ, नभए यहाँ विश्वयुद्ध यहीँबाट सुरु हुन्छ भनेर भनेको त्यसको जवाब यो हो।
अस्ति बालेन शाहलाई सभामुखले बोल्न आइदिनुहोस् भनेर हात जोड्दाखेरिमा उपयुक्त समयमा बोल्छु भनेर भन्नुभएको थियो। उहाँको लागि उपयुक्त समय यही नै रहेछ होइन त? यो रवि लामिछाने भारत जानुभन्दा अघिल्लो दिन नै उपयुक्त समय मिल्यो।
अब भाइ मसँग सँगसँगै कार्यक्रम चलाएको एक वर्ष नागिसक्यो, हो कि होइन? म एउटा चिज 10 पल्ट दोहोऱ्याउन चाहदिनँ, म यसको लामो जवाब पनि दिन चाहन्न। सुरुमा जे भने अब आया ऊँट पहाड के नीचे। अब बालेनले भू राजनीति भन्ने चिज के हुँदो रहेछ, पर्सनल इगो भन्ने चिज के हुँदो रहेछ, त्यसरी देश चल्दैन, जनताबाट विमुख भएर सम्पर्कविहीन भएर चाहिँ प्रजातन्त्रमा चल्दैन। आज बालेनसँग म एउटा चिजमा चाहिँ चित्त बुझेको छ मलाई, उनको प्रस्तुति सभ्य थियो, शान्त थियो, एकदम प्लिजिङ टोन थियो, च्याठेको टोन थिएन अरू जस्तो, के अरे रवि जस्तो, सबैभन्दा सिभिलाइज देखिन्थे। यस्तो गुण हुँदा हुँदै किन अगाडि आएनन्, मलाई यस चिजको दुःख लागेको छ। किनभने म बालेनको विरोधी होइन, म बालेनलाई तपाईँहरू 60% युवाको प्राइम मिनिस्टर मान्छु म, उनले त्यसअनुसार व्यवहार गरिदिएको हुन्छ। पहिलो कुरा यो। दोस्रो कुरा, उनले सबैभन्दा राम्रो जवाब के दिएको छ भनेदेखि त्यो केमा हो, हामीलाई कङ्ग्रेसले सोधेको थियो क्यारे होइन, हामी चाहिँ विकसित देशमा, अल्प विकसित देशमा प्रमोसन हुने बेलामा 2 वर्षको फेरि हामीले चाहिँ रिक्वेस्ट गरेर हामी कम विकसित देशमै हुनुपर्छ भनेर किन भनेको हो, हाम्रो प्रमोसन हुँदा हुँदै देशको बेइज्जत भयो भनेर जुन कङ्ग्रेसको सांसदले उठाएका थिए, त्यसमा चाहिँ एकदम सटिक जवाब दिएको थियो। के भने हाम्रो आर्थिक स्थिति खराब छ, कमजोर छ, त्यस कारणले हामीले पाउने सुविधाको लागि त्यो गरेको, त्यो एकदम सटिक छ। त्यसमा अझ थप्नुपर्ने त्यहाँ बिजुलीको पनि कुरा आएको थियो, त्यसमा चाहिँ मलाई चित्त बुझेन। किन चित्त बुझेन भने उनले के भनेका छन् भनेदेखि उनले डाइरेक्टली हामीसँग बिजुलीको कमी छ भन्न सकेन, होइन, त्यस कारणले हामीले ट्याक्स लगाएको भनेर भन्न सकेन, कम बिजुली खर्च गर भनेर भन्न खोजेको होइन भन्न सकेन। किनभनेदेखि उनैको अर्थमन्त्री र उनीहरू नै चुनावको बेलामा हामी विद्युतमा आधारित विकास हुन्छ हाम्रो भनेको छ। अहिले पनि हाइड्रो नै हाम्रो मेन हो भन्छन्, जुन हुँदै होइन। आज त्यो चिज स्वीकारेको छ। त उनले दिएको तर्क चाहिँ के छ भनेदेखि हाम्रो हाई टेन्सन लाइनको जुन तार हो त्यसको मोटाइ कम छ, त्यसको क्यापेसिटी कम छ, त्यस कारणले त्यसलाई फेर्नु परेको छ। हाम्रो जति पनि ट्रान्सफर्मरहरू छ त्यसको क्यापेसिटी कम छ, त्यस कारण फेर्नुपर्छ भनेपछि त यो त खतरनाक चिज भयो नि त। अहिलेसम्म जति पनि जलविद्युतमा जति पनि लगानी रहेछ त्यो आउट फ्यासन रहेछ भनेपछि त पुरै चेन्ज गर्नुपर्ने हो। यो कति खरब लाग्ने हो, कति समय लाग्ने हो, यो चिज मैले तपाईँलाई नै भनेको हो क्यारे आज बिहान मात्रै हामीसँग बिजुली छैन त्यस कारणले यो ट्याक्स लगाएको हो भनेर तपाईँलाई भनेको हो कि सन्दीपलाई भनेको। अब सत्य बिस्तारी बिस्तारी खुल्दैछ। अहिलेको यो जमाना, यो 21st सेन्चुरीको युग तपाईँको पारदर्शी युग हो, लुकाएर लुक्दैन। 2 महिनामा कहीँ बोल्न नचाहने, कसैलाई नटेर्ने प्रधानमन्त्री आएर त्यहाँ बोल्न त कर लाग्यो नि त।
अब यो बोल्दै गर्दाखेरिमा अस्ति नैदेखि संसदमा हर्क साम्पाङले चाहिँ प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, बोल्नुपर्छ, प्रधानमन्त्री नबोली हिँड्न पाइँदैन भनेर विरोध गर्दै आएका थिए हर्क साम्पाङले। आज अचम्मको कुरा त के भयो भने प्रधानमन्त्री बालेन शाहले सांसदहरूको प्रश्नको जवाफ दिँदै गर्दा हर्क साम्पाङ त्यो संसदमा उपस्थित थिएन, उहाँ आज आउनुभएको थिएन। त्यसै समयमा अझै प्रधानमन्त्री बालेन शाहले बोलिसकेपछि हर्क साम्पाङले मैले गरेर बोलाएँ, प्रधानमन्त्रीलाई बोल्न बाध्य बनाएँ भन्ने त्यो जस चाहिँ लिन पाउनु भएन। त्यस कारणले हर्क साम्पाङले स्ट्याटसै लेखिसक्नु भएको छ, लुकेर थाहै नदिकन गरेछ भन्ने तरिकाले लेख्नु भएको छ। यो चाहिँ के हो, हर्क साम्पाङले जस लिन नपाउनु भयो भनेर दुःख मन गर्दै हुनुहुन्छ प्रधानमन्त्री बोलेको कुरामा?
होइन, त्यो हर्क भाइ अझै मैले भनेको सुन्दैनन् कि कसो हो। उनले कराउँदाखेरि उनको माग सही रहेछ, सदनमा नआइकन देश चलाउन सकिँदैन भन्ने उनको प्रस्तुति चाहिँ ठिक छैन क्या। उनको पनि जोड हो नि त, उनले त जस लिनुपर्ने, किन गाली गरेको? मैले गर्दाखेरि मैले उठाएको प्रश्न सही रहेछ भनेर भन्नु पो पर्छ। हामी अहिले तपाईँलाई 6 महिना 8 महिना सुशीला सरकार आएको त त्यो 8 महिनादेखि भदौ 24 गते 23 गते पनि बोलेका छौँ, 24 गते पनि बोलेका छौँ। हामीले हरेक दिनको हरेक 24 घन्टाको विश्लेषण गरेको छौँ, हरेक विश्लेषण समय परिस्थिति अनुसारको विश्लेषण गरेको छौँ।
हो।
हामीले कहिले पनि 24 गतेको आन्दोलनलाई स्वागत गरेको थियो, तर 3 दिनपछि 27 गते जब सुशीलाजी यही संविधानको रक्षाको लागि म प्रधानमन्त्री भएको हुँ भनेर भनेपछि हामीलाई धोका भयो भनेर भन्ने पनि हाम्रै कार्यक्रम हो। आजको त्यो सिक्वेन्स हेर्नुहोस् न, आजको 8 महिनामा हामीले भनेको कुन चाहिँ चिज मिलेको छैन, आन्तरिक रूपले पनि कुन चाहिँ चिज मिलेको छैन, भू राजनीतिमा कुन चाहिँ चिज मिलेको छैन। मैले एक दिन न एक दिन भारतसँग कुरा नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, हामी पिँजडामा थुनिएको सुगा जस्तो हुन्छौँ भनेर म त सुरुदेखि भन्दाखेरि मलाई भारतको चाहिँ के अरे दलाल भनेर, एजेन्ट भनेर मलाई आमा चकारी गाली गर्ने पनि कमेन्ट आएको छ। मैले त्यसको मतलब मानेको छैन। तर आज चाहिँ त्यहाँ अर्को पनि एउटा चिज छ, हेर्नुहोस्। पहिलोपल्ट यो प्रश्न लिपुलेखको प्रश्नको जवाब दिँदाखेरि उनले के भनेका छन् भने हामीले डिप्लोमेटिक नोट पठायौँ, त्यसको जवाब भारतकोबाट आइसक्यो, त्यसमा चाहिँ टेबल टक गरेर चाहिँ कूटनीतिक तरिकाले हल गर्ने भनेको कुरा भारतको तर्फबाट चाहिँ हामीले सुनेका थियौँ, नेपाल सरकारको तर्फबाट सुनेको थिएनौँ। भनेको मतलब आज त्यहाँ उपस्थित हुनलाई 10 तिरबाट प्रेसर परेको छ बालेन।
बालेनलाई।
हेर्नुहोस्, उनी सामान्य स्थितिमा बोलेका थिएनन् नि। यो दुईटा प्रश्नको जवाब दिँदाखेरि चाहिँ उनको कन्फिडेन्स थिएन नि। यो के अरे मानव अधिकार आयोगको रिपोर्टको विषयमा र कालापानी र लिपुलेखमा दुईपल्टको प्रश्नमा दुई किसिमको जवाब छ। जवाब त एउटै हुनुपर्ने नि। तपाईँले मसँग आधी घन्टा 45 मिनटको अन्तर्वार्ता लिँदाखेरि तपाईँले जतिपल्ट प्रश्न सोध्नुहोस्, तपाईँ एक वर्षदेखि हामी भन्दा बेसीसँग तपाईँ मसँग हामी मिलेर कार्यक्रम चलाउँदैछौँ। यो एक वर्षको दरमियानमा मैले आफ्नो स्ट्यान्ड फेरेको कुनै दिन भेट्नु भएको छ तपाईँले?
छैन।
आज म जे भन्दै थिएँ एक दिन हेर्दै जानुहोस्, भारतसँग उनले कुरा गर्न कर लाग्छ। आज उनलाई कर लागेको छ, प्रेसर परेको छ। अहिले अमेरिकाको उपराष्ट्रपति के अरे उप परराष्ट्र मन्त्री आउँदाखेरि सबैतिरको सिक्वेन्स हेर्नुहोस् न यहाँ। अघि अहिले म बालेनको ठाउँमा भएर यो प्रेसर नपरेको भए, बोल्नु परेको भए म हर्कलाई बोलाउने थिएँ, हर्कलाई बोलाउने थिएँ। यिनलाई यति हतार पर्यो त्यो जवाब दिनलाई कि नभएदेखि उनलाई पनि त्यो म आज बोल्छु भन्ने कुरा मलाई लाग्छ 4 घन्टा पहिले मात्रै थाहा पाएको हुनुपर्छ, उनले माइन्ड मेकअप गरेको हुनुपर्छ। त्यो प्रेसरले काम हो।
बालेनले
नभएदेखि हिजै बोल्ने भए, आज बोल्ने भनेर हिजै निर्णय गरेको भए, हर्कलाई राखेको भए उनको जवाबको वेट अझ राम्रो हुन्थ्यो, अझ डेमोक्रेटिक हुन्थ्यो।
त्योभन्दा नि हर्क साम्पाङको प्रश्नको जवाफ दिन बालेन शाह डराउँछन्, त्यस कारणले हर्क साम्पाङ संसदमा उपस्थित नभएको दिन पारेर प्रधानमन्त्रीले जवाफ दिए भन्छन्।
अब तेरिका तपाईँ गजब कुरा, जुन चिज भनेको छ हर्कले उठाएको सवाल हो यो
हर्ककै पार्टीले भनौँ न।
होइन, यो सवाल उठाएकै होइन। उनले त खालि प्रधानमन्त्रीको उपस्थिति मात्रै खोजेको हो। कुरा बुझ्नु हो कि बुझ्नु भएन?
हो।
उनको कुरा त त्यो नीति तथा कार्यक्रममा त मिलिसकेको थियो नि, के उसमा के अरे शपथ ग्रहणमा त मिलेकै थियो त, हो कि होइन? फोन साटासाट सबै भएको थियो कि थिएन, हो कि होइन?
संसदको पहिलो अधिवेशनमै।
त्यस कारणले यो तपाईँहरूलाई रमाउन मन छ भने हर्कका समर्थकले त्यो अनुसारले रमाउनु होइन, बालेनका समर्थकले आफ्नो तरिकाले रमाउनु, तर वस्तुस्थिति यो हो। अब यहाँ अब विकास हुन सक्छ अगर बालेनले आफ्नो सच्याउँछन्। मलाई लाग्छ बालेनले आफ्नो काम गर्ने तरिका, देशलाई विकासमा लाने तरिकामा अब आमूल परिवर्तन आउँछ होला। यो बजेट पनि अब गरिबमुखी हुनलाई कर लाग्छ।
जस्तो रवि लामिछाने र बालेन शाहको सम्बन्धको कुरा आउँथ्यो, रवि लामिछाने र बालेन शाहको सम्बन्ध राम्रो छैन, रवि लामिछानेलाई बालेन शाहले मन पराउँदैन, देखिसहँदैन भन्ने कुरा थियो, त्यो पनि अब मिल्यो होइन त? यति भएपछि त तपाईँले भने जस्तै क्लिन चिट त दिइसक्यो रविलाई,
अब भित्र मन मिल्यो कि मिलेन, भू राजनीति चाहिँ मिल्यो।
भित्र मन मिली नमिली पनि कर लाग्यो बालेनलाई।
भू राजनीति मिलेपछि अब यहाँ कसैको दम चल्दैन।
अब यो सरकार तलमाथि हुनलाई केही चल्दैन, अब तलमाथि हुँदैन यति भएपछि,
अब यसले होइन, बालेन सकिएनन् भने नेतृत्व चेन्ज हुन्छ होइन, त्यही त भन्दैछु।
सच्चियो नि त यति भएपछि त बालेन।
अब यो करले हो, फेरि भोलि कोही दिन सन्किदिएर गरिदिएर उताबाट फर्केर आएपछि के अरे रवि फर्केर आइसकेपछि न्यु खोज्यो भने त्यो मलाई लाग्छ गर्दैनन्, त्यति चाहिँ उनीसँग विवेक छ।
अब आजको बोली फेरेनन् भने चाहिँ बालेन शाह निरन्तर गयो, आजको बोलीमा तलमाथि गरे भने चाहिँ बालेन शाह फेरि तलमाथि हुन्छ।
तलमाथि होइन, बालेन शाहलाई रिप्लेस गर्छ र बालेन शाह एक्लै हुन्छ।
भनेपछि बालेन शाहको आजको जुन बोली त्यो नै फाइनल निर्णय हो भू राजनीतिको लागि।
फाइनल भयो। अब लिपुलेखको बहस गर्नु पर्दैन कसैले पनि, कुनै पनि के अरे विश्लेषकले नगरे हुन्छ।
अब चुचो काटेर फाल्दै हुन्छ,
त्यो सिद्धियो। रविलाई जेल पठाउने कसैले सोचेको छ भने त्यो पनि सिद्धियो, कसैले नगर्नु।
त्यो पनि सिद्धियो।
भू राजनीतिले नै बाटो देखाइदियो। तपाईँको कस्तो हुन्छ भने त्यो चाबीवाला गाडी खेल्छ नि केटाकेटीले, देखाएको छ कि छैन? चाबी लगा अनि त्यो सिधै हिँडेको बेलामा कहीँ ठक्कर खाएर फर्क्यो भने अनि तपाईँले लगेर फेरि सिधा गर्नुभयो भने अनि सिधा जान्छ। यो चाबीले चल्ने गाडी हो, होइन, मान्छेले चलाउने गाडी होइन। यो बाङ्गेको थियो, सिधा पारिदिएको छ। फेरि बाङ्ग्यो भनेदेखि यो गाडी नै चेन्ज गरिदिन्छ, सिधीको नि कुरा।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।